हुँदै डाँडाकालिका गइन्छ प्रेम सर।
हजुर, यहाँबाट हामी डाँडाकालिका प्रस्थान गर्छौँ।
पछाडिबाट बनाइरहेको छु।
हामी बोलेको पुरै आउला।
यो ढोडेनी हुँदै मौलाकालिका मन्दिर जाने बाटो हो। यहाँबाट गाडी पनि हिँड्छ। हामी बाइकमा हिँडिरहेको छौँ। बाइक चाहिँ प्रेम सरले चलाइरहनु भएको छ। लडाउनु हुन्न भन्ने चाहिँ आशा छ।
किन जनावरहरू केही पनि भेटिँदैन। तर यो बाटो धेरै सजिलो भएछ है।
अब चाहिँ यो बाटो जुन छ सहज बाटो छ, यसले चाहिँ आन्तरिक सँगै बाह्य पर्यटकलाई पनि मौलाकालिका मन्दिर दर्शनको लागि सहज हुने हो प्रेम सर।
अब हिँडेर आउन सक्दिनँ भन्न चाहिँ पर्दैन कि। तपाईँले देखिरहनु भएको एउटा बाटो छ, यो मौलाकालिका जाने बाटो हो। यति बेला पूर्वपश्चिम राजमार्गदेखि उत्तरतर्फ कालीगण्डकी करिडोर हुँदै ढोडेनीबाट पूर्वतर्फ लागेपछि मौलाकालिका यो बाटो हुँदै सहजै जान सकिन्छ। यसभन्दा अगाडि वृद्ध, अशक्त, अपाङ्ग, असहायहरू जो मौलाकालिका जानलाई कठिन अवस्था थियो, सोही कुरालाई मध्यनजर गर्दै ढोडेनी हुँदै अहिले मौलाकालिका जाने बाटो सहज रूपमा जान सकिने छ। हामीले आज यो अनुभव गर्यौं। हामी यही बाटो प्रयोग गरेर आइरहेका छौँ। मोटरसाइकलमा निर्धक्क कुनै डर सङ्कोच नमानिकन यो बाटो प्रयोग गरेर जान सकिन्छ, जुन समुद्री सतहबाट 561 मिटर उचाइमा रहेको धार्मिक सेवा समिति मौलाकालिका मन्दिर भगवतीको पूजा दर्शन गर्न यो बाटो हुँदै जान सकिन्छ। हामी यो बाटो प्रस्थान गर्छौँ। भवन छ नि, त्यति मात्रै भएर हिँड्नुपर्ने, लगभग 100 मिटरदेखि 150 मिटर।
लामो।